सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु, तर प्रतिपक्षी दलको विरोधले आजको बैठक दोस्रो पटक स्थगित। यस वर्षको मनसुन सुरु भएको एक महिनाको अवधिमा देशभर 664वटा विपदका घटना, 31 जनाको मृत्यु, 112 जना घाइते। बाँकेको सिक्टा सिँचाइ आयोजना अन्तर्गत पश्चिम मूल नहरको गुरुवा गाउँ नहर शाखा समय अगावै सम्पन्न, नहरमा पानी छोडिएपछि किसान खुसी। भारतको तेलङ्गाना राज्यको औद्योगिक क्षेत्रमा विस्फोटपछि आग लागि केमिकल्स कारखानामा भएको दुर्घटनामा कम्तीमा 34 जनाको मृत्यु। र एसएससी 16 वर्ष मुनिको स्टेट जोन कप क्रिकेटमा नेपाल लगातार चौथो खेलमा पनि विजयी, नेपालसँग भुटानलाई 298 रनले पराजित। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथि आजबाट छलफल सुरु भएको छ। सरकारले ल्याएको बजेटमा सरकारकै मुख्यमन्त्री र आर्थिक मामिला तथा योजना मन्त्री नै असन्तुष्टि बनेपछि असार 1 गते ल्याएको बजेटमाथि अहिलेसम्म पनि छलफल सुरु हुन सकेको थिएन। तर आजको बैठक पनि दुई पटक स्थगित भएको छ। प्रदेशसभाको छैटौं अधिवेशन अन्तर्गतको 14औं बैठक पुनः आधा घण्टाका लागि स्थगित भएको छ। बैठक ढिलो सुरु भए पनि प्रतिपक्ष अनुपस्थित रहेपछि सभामुख तुलाराम घरती मगरले आधा घण्टा पुनः स्थगित गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले बजेट सच्याउनु पर्ने माग राख्दै सदनमा विरोध जनाएपछि बैठक स्थगित गरिएको हो। यसका कारण बैठक अहिलेसम्म पनि सुरु हुन सकेको छैन। बैठकको सम्भावित कार्यसूचीमा आर्थिक वर्ष 2082-83 को बजेटमाथि सैद्धान्तिक छलफल प्रारम्भ गर्ने कार्यक्रम रहेको थियो। सोही अनुसार आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल प्रारम्भ गर्ने प्रस्ताव कार्यतालिकामा तय भएको थियो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 11 महिनामा 59% पुँजीगत खर्च गरेको छ। प्रदेश सरकारले कुल खर्च भने 58.25% रहेको छ। लेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत तर्फको 59.11% र चालु तर्फको 56.78% बजेट खर्च गरेको हो। स्वास्थ्य मन्त्रालय सबैभन्दा अगाडि रहेको छ भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सबैभन्दा पछाडि देखिएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयले सबैभन्दा धेरै बजेट खर्च गरेको छ। प्रदेश सरकारको कुल 38 अर्ब 97 करोड बजेटमध्ये पुँजीगत विनियोजित 24 अर्ब 58 करोड 59 लाख रुपैयाँ मध्ये 14 अर्ब 53 करोड 20 लाख 85 हजार 542 रुपैयाँ खर्च भएको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार स्वास्थ्य मन्त्रालयले 87% बजेट खर्च गर्दा मुख्यमन्त्रीको कार्यालयले पुँजीगत तर्फको केवल 14.66% मात्रै खर्च रहेको छ। स्वास्थ्य मन्त्रालयले 2 अर्ब 24 करोड 32 लाख 18 हजार 218 रुपैयाँ खर्च गरेको छ। प्रत्येक वर्ष सरकारले बजेट खर्च बढाउने योजना बनाए पनि कार्यान्वयनमा समस्या देखिने गरेको छ। एकातिर विकास खोज्ने तर विनियोजित बजेट खर्च गर्न नसक्ने प्रवृत्ति कायमै रहेको छ। सरकारले बजेट खर्चलाई बढाउन के गर्नु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आगामी आर्थिक वर्षमा हामीले के के कुराहरू गर्ने भनेर पर्याप्त एउटा चाहिँ आधार तयार नगरिकन बनाउँदाखेरि यो खालको अवस्था आएको जस्तो मलाई लागेको छ।
अब यसले के गर्ने भयो भन्दाखेरि तपाईँको अब उद्योगी व्यवसायीहरू हैन जति पनि छन् तिनीहरूको चाहिँ भुक्तानी समयमा हुने भएन, विकास निर्माणका कामहरू रोकिने भए र गरेर तपाईँको चाहिँ अब मजदुरहरूदेखि लिएर सबै क्षेत्रमा यसले चाहिँ व्यापक रूपमा चाहिँ असर गर्ने अवस्था चाहिँ देखिएको छ।
प्रदेश सरकारले जहाँनिर आफ्नो लगानी गर्नुपर्ने हो त्यो ठाउँमा लगानी नगरेर अन्त्य अनुत्पादित क्षेत्रमा लगानी गरेको जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ हुनपर्ने जुन बजेट थियो त्यो चाहिँ लगानी गर्नुपर्ने क्षेत्रमा लगानी नभएर र अन्य कुनै ठाउँमा चाहिँ लगानी भएको हुनाले यसले चाहिँ यो समस्या निम्ताएको जस्तो मलाई लाग्छ।
प्रदेश सरकारको आय स्रोत पनि छैन र सङ्घीय सरकारबाट चाहिँ प्रदेश सरकारलाई त्यति आर्थिक रूपमा सपोर्ट गरेको पनि देखिँदैन र जति छ कोष त्यसमा पनि प्रदेश सरकारको अन्धाधुन्द योजनाहरू बनाउने, व्यक्तिगत रूपमा चाहिँ आफ्ना पहुँचवालाहरूलाई बाँड्ने र अनावश्यक क्षेत्रमा खर्च गर्ने भएको हुनाले जहाँ जहाँ आवश्यक पर्छ योजनाहरू त्यसका लागि खर्च गर्न नपाउने अवस्था चाहिँ आएको हो कि भन्ने जस्तो मलाई लाग्दछ।
यो प्रदेश सरकारले, लुम्बिनी प्रदेश सरकारले गत वर्ष 38 अर्ब 97 करोडको बजेट लिएकोमा उसले आफ्नो बजेट खर्चमै स्रोत नै जुटाउन नसकेको कारणले करिब 2 अर्ब 19 करोड भुक्तानी रोकेर खातै बन्द गरेको अवस्थामा छ भने अहिले अब आउने बजेटलाई पनि कमसेकम 2 अर्ब उसले घटाएर 36 अर्बको बजेट ल्याउनु पर्नेमा उसले 38 लिएको छ। पोहोर सालको 2 अर्ब 19 करोड म्यानेज गर्न नसक्नेले अहिले ल्याएर कसरी म्यानेज गर्न सक्छ भन्ने यो दुर्भाग्य हो कि जस्तो लागेको छ।
गत जेठ 15 देखि यही असार 16 गते हिजोसम्म देशभर 674वटा मनसुनजन्य विपदका घटना घटेका छन्। ती घटनामा 31 जनाको मृत्यु भएको छ भने 112 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार उक्त अवधिमा पहिरोका 87 घटना र 25 घरमा आंशिक र 11 घरमा पूर्ण रूपमा क्षति भएको छ। समीक्षा अवधिमा एउटा पुल, 7वटा गोठ र 14वटा पशु चौपाया मरेका छन्। पहिरोबाट 2 करोड 21 लाख बराबरको आर्थिक क्षति भएको छ। यसैगरी बाढीका कारण 64 घटनामा 4 जनाको मृत्यु भएको तथा 4 जना नै घाइते भएका छन्। बाढीबाट 123 परिवार प्रभावित बनेका छन्। 4वटा घरमा क्षति भएको छ भने चट्याङका 82वटा घटनामा 8 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। हुरीका 45वटा घटना भएकोमा 1 जनाको मृत्यु भएको तथा 3 जना घाइते भएका हुन्। विपदका घटनामा 26 करोड आर्थिक क्षति भएको पनि जनाइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भएर बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने पूर्वानुमान गरेको छ। महाशाखाले असार 14 देखि 16 गतेसम्म कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा धेरै भारी पानी परेको भन्दै सतर्कता अपनाउन पनि आग्रह गरेको थियो। मौसमविद गोविन्द झाका अनुसार मनसुन सक्रिय रहेको तथा मनसुनको रेखा पश्चिमी नेपालको उत्तरतर्फ रहेकोले सुदूरपश्चिम क्षेत्रको तराई तथा पहाडमा धेरै वर्षा भएको बताउनु भएको छ। उहाँले सुदूरपश्चिमतिर तराई पहाडमा धेरै भारी वर्षा भएको पनि बताउनु भएको छ। उहाँले सो क्षेत्रमा आजदेखि भारी वर्षा हुने क्रम कम हुँदै जाने बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता सुरेश सुनारका अनुसार मौसम पूर्वानुमान महाशाखाले गरेको पूर्वानुमानका आधारमा सम्बन्धित निकाय, सरकारका सबै पक्ष र सर्वसाधारण सबैका जानकारका लागि विभिन्न माध्यमबाट पूर्व सूचना र पूर्व चेतावनीका सन्देश सम्प्रेषण भइरहेको पनि जानकारी दिनुभएको छ। उहाँका अनुसार आवश्यक तयारीका लागि स्वयंसेवक परिचालन एवं सतर्कता र तयारी अवस्थामा रहनका लागि पूर्व जानकारी गराइएको छ। विपद प्रतिकार्यका लागि सबैलाई जुट्न सबैसँग नजिकको सम्पर्क बढाइएको पनि उहाँको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
मानी असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु।
ऐ राजन टु ने मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारे में जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुइता कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल मानी मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश सरकारको सञ्चित कोषमा रकम सकिएपछि लुम्बिनी प्रदेश सरकारले भुक्तानी रोकेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले सरकारका सबै खाताबाट भुक्तानी रोक्का गरेको हो। घाटा बजेट ल्याएका कारण लुम्बिनी प्रदेश सरकारले गत वर्ष पनि असार 22 गतेपछि भुक्तानी रोकेको थियो। गत वर्षको 2 अर्ब 19 करोड रकम चालु आर्थिक वर्षमा भुक्तानी गरेको हो। चालु आर्थिक वर्षमा पनि घाटा बजेट भएकै कारण खातामा रकम सकिएपछि भुक्तानी रोक्नु परेको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक गेवालीले बताउनु भएको छ। गत आइतबार रातिसम्ममा सरकारको खातामा 35 करोड रुपैयाँ मात्र बचत रहेको छ। त्यसमध्ये पनि चालु तर्फको केही बजेट हिजो पनि भुक्तानी भएर खातामा रकम घटेको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 38 अर्ब 97 करोडको बजेट ल्याएको थियो। चालु आर्थिक वर्षमा भुक्तानी गर्न नसकेपछि प्रदेश सरकारलाई आगामी वर्ष कम्तीमा 2 अर्ब भुक्तानी दायित्व थपिएको छ। प्रदेशले चालु आर्थिक वर्षमा आन्तरिक स्रोतबाट 4 अर्ब 71 करोड राजस्व सङ्कलनको लक्ष्य राखेको थियो, तर अहिलेसम्म पनि 1 अर्ब 50 करोड पनि सङ्कलन हुन सकेको छैन। लक्ष्य अनुसारको आन्तरिक राजस्व पनि सङ्कलन हुन नसकेपछि सरकारको सञ्चित कोषको रकम सकिएको हो। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहर अन्तर्गतको गुरुवागाउँ शाखा नहर निर्धारित समयभन्दा अगावै निर्माण सम्पन्न भएको छ। नहरको निर्माणपछि परीक्षणका लागि नहरमा पानी छोडिएपछि किसानको मुहारमा खुसी देखिएको छ।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको पश्चिम नहर अन्तर्गत गुरुवा गाउँ शाखा नहरको करिब 11 किलोमिटर नहर निर्धारित समयभन्दा 1.5 वर्ष अगाडि नै निर्माण सम्पन्न भई नहरमा पानी बग्न थालेपछि सो नहरले सिँचाइ सुविधा दिने किसानमा खुसीको लहर छाएको छ। भैरव सुभानी जेबी काठमाडौँले 2083 फागुन 17 गते निर्माण सम्पन्न गर्ने गरी 2080 फागुन 11 मा सम्झौता गरेको थियो।
खेती पहिला नराम्रो थियो, कहाँ कहाँदेखि पानी ल्याउने, कहाँ कहाँदेखि बाँध बाँध्ने बाँधेर सबै भएको थियो।
नहर निस्क्यो, खेतीपातीको लागि राम्रो राम्रो सुविधा हो। अब त गहुँ सोहुँ सिँचाइ गर्ने सुविधा भइगयो।
आयोजनाको गुरुवा गाउँ शाखा नहरले करिब 7081 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्य रहेको र नहरबाट नियमित पानी आउन थालेपछि यस नहर आसपासमा खेती चक्र नै फेरिएको बैजनाथ गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष समेत रहनुभएका देवबहादुर रावतले बताउनुभयो।
अब धान लाउने, धान लगाएपछि तोरी लाउने, तोरी लगाएपछि मकै लाउने, हामी तीन बाली जब उत्पादन गर्न सक्छौँ, फसल उत्पादन गर्न सक्छौँ, तब मात्र हाम्रो यहाँको विकास हुन्छ भन्ने ढङ्गको एउटा प्लान ल्याउनुपर्छ भनेर मैले आफ्नो अवधारणा पेश गरेको छु।
सिक्टा सिँचाइ आयोजनाका निमित्त आयोजना निर्देशक राजु आचार्यले आयोजनाका कामहरू धमाधम सम्पन्न हुने क्रममा रहेको बताउनुभयो। उहाँले गुरुवा गाउँ शाखामा आज पानी छाडेर परीक्षण पनि भएको बताउँदै सिक्टा सिँचाइ आयोजनाले अब बाँकेको किसानका मुहारमा खुसी ल्याउने दावी गर्नुभयो।
3 वर्षभित्र सम्पन्न हुने गरिकन यो 11 किलोमिटर नहर, 11 किलोमिटर नहर पुरै यो नयाँ फ्रेस नहर हो। यो यहाँ पहिला यो मुआब्जा दिएर नयाँ नहर बनाइएको हो। 3 वर्षको टाइम जुन निर्धारित गरिएको थियो त्योभन्दा अगाडि नै करिब 1.5 वर्षभित्रै यो चाहिँ निर्माण सम्पन्न हुने अवस्थामा रहेको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा 2062 सालमा 12 अर्बमा निर्माण सम्पन्न गर्ने गरी सुरु भएको सिक्टा सिँचाइ आयोजना सम्पन्न हुँदासम्म लागत बढेर 52 अर्ब पुग्ने भएको छ। यसले बाँकेको 43,000 हेक्टरभन्दा बढी जमिनमा सिँचाइ पुर्याउने लक्ष्य लिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
रोल्पाको थबाङ गाउँपालिकाले ऐतिहासिक तथा धार्मिक दृष्टिले प्रसिद्ध स्थल जलजला क्षेत्रको व्यवस्थापन र सञ्चालनका लागि ठेक्का प्रक्रिया अघि बढाएको छ। गाउँपालिकाले हालै सार्वजनिक सूचना प्रकाशित गर्दै जलजला क्षेत्रको दर्शन, पूजाआजा तथा पर्यटकीय पूर्वाधार व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिने गरी टेन्डर आह्वान गरेको हो। जलजला थबाङ गाउँपालिका 3 मा अवस्थित एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य हो। तर आवश्यक पूर्वाधार व्यवस्थापन तथा सेवा सुविधा अभावका कारण सम्भावना अनुसारको विकासको र लाभ लिन सकिरहेको छैन। यही पृष्ठभूमिमा गाउँपालिकाले निजी साझेदारको माध्यमबाट जलजलाको व्यवस्थापन गर्ने निर्णय गरेको हो। गाउँपालिकाको सूचनामा उल्लेख भए अनुसार इच्छुक संस्था वा व्यक्तिले मिति तोकिएको अवधिभित्र दरभाव पत्र पेश गर्न सक्नेछन्। ठेक्काको दायरामा दर्शन व्यवस्थापन, सरसफाई, पर्यटन सूचना सेवा तथा मन्दिर क्षेत्रमा आवश्यक भौतिक संरचना निर्माण र सञ्चालन कार्य समावेश छन्। जलजलाको संरक्षण, प्रवर्धन र स्थानीय आम्दानी वृद्धिका लागि कदम चालेको गाउँपालिकाले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईको नतिजा अनुसार बर्दिया जिल्लाले पहिलो पटक 4 जीपीए प्राप्त गरेको छ। जिल्लामै पहिलो पटक 12 बर्दिया नगरपालिका 5 सदाशिवकी आरती पौडेलले 4 जीपीए प्राप्त गर्नुभएको हो।
बाह्र बर्दिया 6 जयनगर स्थित the voice academy स्कुलमा अध्ययनरत छात्रा आरती पौडेलले बर्दिया जिल्लाबाटै पहिलो पटक 4 जीपीए प्राप्त गर्न सफल भएकी हुन्। प्राप्ताङ्क जीपीए र ग्रेडमा मापन गर्न थालिएपछि एसईई परीक्षा दिई सर्वोत्कृष्ट 4 जीपीए ल्याउने बर्दिया जिल्लाबाटै पहिलो विद्यार्थी बनेकी हुन् आरती पौडेल। सर्वोत्कृष्ट नतिजा ल्याउन सफल छात्रा आरती पौडेल स्कुलकै निकै मेहनती र लगनशील विद्यार्थी भएको प्रिन्सिपल भीमसेन गिरी बताउनुहुन्छ।
एसईई परीक्षा 2081मा हाम्रो विद्यालयबाट अध्ययनरत छात्रा आरती पौडेलले 4 जीपीए ल्याई बर्दिया जिल्लामै पहिलो पटक ऐतिहासिक रिजल्ट ल्याउन सफल भएकी छिन्। हामी यसमा बहुत गर्व गर्छौँ। यसको मेहनतको लागि नानी सानोदेखि नै कक्षा नर्सरीबाट हाम्रो विद्यालयमा पढेको नानी हुन्। सानोदेखि नै पढ्नुपर्छ भन्ने एउटा सोच भएको नानी र उहाँलाई पनि उहाँको अभिभावकज्यूले पनि एकदमै सपोर्टिभ गर्नुहुन्थ्यो।
बर्दिया जिल्लामै पहिलो पटक सर्वोत्कृष्ट 4 जीपीए ल्याउन सफल छात्रा आरती पौडेलले सफलताको लागि निरन्तरता र त्यत्तिकै मेहनत अनि लगनशील आवश्यक भएको भन्दै विषयगत नोट बनाएर पढ्ने गरेको बताउँछिन्।
सबैभन्दा ठुलो कुरा चाहिँ ह्यान्डराइटिङ हो। एउटा विद्यार्थीमा राम्रो अक्षर भएको विद्यार्थी नै अगाडि हुन्छ, मलाई पनि यही नै लाग्छ। त्यो हिसाबले मेरो पहिलो कुरा चाहिँ ह्यान्डराइटिङ राम्रो थियो, प्रिन्ट ह्यान्डराइटिङ लेख्थेँ म, त्यो भएर पनि होला। र बिहानदेखि बेलुकैसम्म लगातार पढाइ चाहिँ अलि धेरै नै गर्नुपर्छ। एउटा सफलताको लागि निरन्तरता पनि चाहिन्छ, त्यही हिसाबले निरन्तर पढ्थेँ। त्यही नै एउटा नोट बनाएर लेखेर पढ्ने बानी थियो।
The voice एकाडेमीले एसईईमा 4 जीपीए ल्याएकी छात्रा आरती पौडेल लगायत एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा अभिभावकहरूलाई सम्मान गरेको छ। बाह्रबर्दिया नगरपालिकाका प्रमुख छविलाल थारू र उपप्रमुख रत्नकुमारी पाण्डेले दोसल्ला कदरपत्रसहित सम्मान गर्नुभयो। आफ्ना छोराछोरीको उत्कृष्ट नतिजापछि सम्मानित अभिभावकको अनुहार हँसिलो देखिन्थ्यो। आरती पौडेलकी आमा गङ्गा पौडेलले खुसी व्यक्त गर्दै ध्यान दिएर पढेपछि सफलता प्राप्त हुँदो रहेछ भनी छोरीले उदाहरण बनेर देखाएको बताउनुभयो।
हर्षित चाहिँ एकदमै छु। यो ए प्लस चाहिँ पक्कै ल्याउँछिन् भन्ने ढुक्क थिएँ। 4 जिपिए नै 100मा 100मै लिएर आइन्। अनि अरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर पढेपछि प्रगति हुँदो रहेछ।
छात्रा आरती पौडेलले बर्दिया जिल्लाबाटै पहिलो पटक एसईईको नतिजामा 4 जीपीए ल्याई बर्दिया जिल्लाकै इतिहासमा आफ्नो नाम राख्न सफल भएकी हुन्। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
बाजुराको बामका बजारमा आगलागी पीडितका लागि हालसम्म 1 करोड सहयोग भएको छ। गत जेठ 23 गते दिउँसो भएको भीषण आगलागीबाट पीडितका लागि विभिन्न व्यक्ति तथा संस्थाबाट राहत सामग्री तथा आर्थिक सहित 1 करोड सहयोग भएको हो।
बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख रामबहादुर बानियाको संयोजकत्वमा बनेको राहत सङ्कलन तथा व्यवस्थापन समितिका अनुसार हालसम्म 83,69,617 रुपैयाँ आर्थिक सहयोग भएको छ, जसमा बैंक मार्फत 66,27,632 रुपैयाँ नगद हस्तान्तरण र 14,40,985 घोषणा भई बाँकी रहेको 2,11,000 र समितिमा प्राप्त नगदमध्ये 90,000 सहयोग भएको छ। नगर प्रमुख बानियाले विभिन्न निकायबाट पुनर्स्थापनाका लागि करिब 18 लाख बराबरका आवश्यक सामग्री सहयोग भएको छ। उहाँले समितिको खातामा जम्मा भएको 67,82,867 रुपैयाँको चेक पीडितलाई हस्तान्तरण गरिएको बताउनु भएको छ। आगलागीबाट करिब एक दर्जन बढी पसल पूर्ण रूपमा जलेर नष्ट भएका थिए। समाचारको क्रम जारी नै छ, केही क्षणको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानलाई कर्णाली प्रदेशकै पहिलो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्लाको रूपमा घोषणा गरिएको छ। राष्ट्रिय खोप कार्यक्रमको तालिका अनुसार बालबालिकाले पाउनुपर्ने सम्पूर्ण खोप लगाइसकेकोले सुनिश्चितता सहित जिल्लालाई कर्णाली प्रदेशको पूर्व भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री भीमप्रकाश शर्माले घोषणा गर्नुभएको हो। सल्यानका 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेपछि जिल्लाले औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। यहाँ रहेका 10वटा स्थानीय तहले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेपछि जिल्लालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार तेस्रो दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 28.91 अङ्कले बढेर 2660.39 बिन्दुमा पुगेको हो। आज उत्पादन व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा लगानी र माइक्रो फाइनान्स समूहको शेयर 2% भन्दा धेरै उकालो लागेको छ। आज सामुदायिक लघु वित्त र म्यादी हाइड्रो पावर कम्पनीको शेयर 9.87%ले बढेको छ। नेप्से दोहोरो अङ्कले बढेको दिन युनिलिभर नेपाल कम्पनीको शेयर भने 2.13%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 38 करोड कारोबार भएकोमा आज 309वटा कम्पनीको 1 करोड 57 लाख किता शेयर 7 अर्ब 3 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगितामा नेपाल लगातार चौथो खेलमा विजयी भएको छ। मलेसियाको सेलाङ्गोर टर्फ क्लब क्रिकेट मैदानमा आज भएको समूह 1 को अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनले हराएको हो। नेपालले दिएको 359 रनको लक्ष्य पछ्याएको भुटानले 32 ओभरमा 4 बलमा 9 विकेट गुमाएर 60 रन बनाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 358 रन बनाएको हो। नेपाल समूह चरणका सबै खेल जितेर सेमी फाइनलमा पुगेको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले, दोस्रो खेलमा जापानलाई 9 विकेट र तेस्रो खेलमा इन्डोनेसियालाई 377 रनले हराएको थियो। यो समूहबाट सिङ्गापुर दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेको छ भने यस्तै समूह बीबाट हङकङ शीर्ष स्थान र मलेसिया दोस्रो स्थानमा रहेर सेमी फाइनलमा पुगेका छन्। अब सेमी फाइनलमा नेपालले मलेसियासँग, हङकङले सिङ्गापुरसँग खेल खेल्नेछन्। 16 वर्ष मुनिको इस्ट जोन कप सेमी फाइनल खेल पर्सि बिहिबार हुने भएको छ। यस्तै फाइनल खेल आउँदो शनिबार हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु, तर प्रतिपक्षी दलको विरोधले आजको बैठक दोस्रो पटक स्थगित। यस वर्षको मनसुन जन्ने भएको एक महिनाको अवधिमा देशभर 674वटा विपदका घटना, 31 जनाको मृत्यु, 112 जना घाइते। बाँकेमा सिक्टा सिँचाइ आयोजना अन्तर्गत पश्चिम मूल नहरको गरुवा गाउँ शाखा नहर समय अगावै सम्पन्न, नहरमा पानी छोडिएपछि किसान खुसी। भारतको तेलङ्गाना राज्यको औद्योगिक क्षेत्रमा विस्फोटपछि आगलागी, केमिकल्स कारखानामा भएको दुर्घटनामा कम्तीमा 34 जनाको मृत्यु। र एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटमा नेपाल लगातार चौथो खेलमा पनि विजयी, नेपालसँग भुटानलाई 298 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।